सिमाइको तादी पुरी बैको मादी मैको आयो खर आयो खर।
दर्शकवृन्द, आज हामी दुरा समुदायको एउटा इतिहास तपाईहरुमाझ देखाउने तयारी गरिराखेका छौँ।
गायो पर्तगार बाबुहरू कहाँदेखि आइपुग्नु भयो।
यसलाई भनिन्छ के अरे छपनी। छपनी भन्छ। जस्तो हामीले बाबुबाजेहरूले पहिला पहिला यसमा पकाएर राखेको जाँड घैँटोबाट निकालेर जाँड छान्ने, छोक्रा चाहिँ यसमा हालेर यसरी छानिन्थ्यो। छानेर तलबाट रस निकाल्ने अनि त्यो पिउने।
पहिलाई खनी ढिलै भए पनि दसौँ लोक नमस्कार नमस्कार
यो इतिहास तपाईलाई कस्तो लाग्छ, कहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा लेख्नुहोला।
नमस्कार।
पुरानो चल्ती चलनमा हाम्रो परम्परा बाबुबाजेहरूले चाहिँ नि यो इस्तेमाल गर्थे। यो डोला बिहा सादी हुँदाखेरिमा यो दुलही बोक्ने, दुलाहीलाई बोक्थ्यो। यसमा तलको चाहिँ अहिले हाम्रो पासमा छैन, जो जुटको बोराको बुनेको हुन्थ्यो। यो चाहिँ डोला ल्याउने फेरि एकै ठाउँमा राख्थ्यो।
यसले कति दुलै ल्यायो होला त यो गाउँमा?
योले पुरानो जति त सबै गरे नि, पुरानो पुरानै।
यसैले बोकेर ल्यायो होइन?
हजुर,
अहिले चाहिँ हामी घुमाउने घरभन्दा बाहिर छौँ र घुमाउने घरभित्र अझै थुप्रै चिजहरू छन्। बाहिर तपाईँहरूले खुर्पेटो पनि देख्न सक्नुहुन्छ, ढोलकहरू छन्, त्यो बजाउने विभिन्न वाद्यवादनका सामग्रीहरू पनि छन्। त्यसको बारेमा तपाईँहरूलाई हामी अलि पछि जानकारी दिनेछौँ। अहिले चाहिँ हामी उहाँहरू दुवैजनालाई लिएर यो घुमाउने घरभित्र छिर्छौँ।
यसलाई चाहिँ लिस्नु भनिन्छ। अब पहिला पहिला घरहरूमा पुरानो अब घुमाउने घर, अब जस्तो पनि घरहरू पुरानो माटोको घरहरू बनाउँदाखेरि ढुङ्गा माटोको घरमा यही लिस्नु हालेर माथि हामी तलामा जानको लागि यसैबाट प्रयोग गरिन्थ्यो। लिस्नु भन्छ यसलाई।
र दुरा समुदायको इतिहास धेरैभन्दा धेरैजनाको हात हातसम्म पुर्याउनको लागि यो भिडियोलाई तपाईँहरूले सकेको सेयर पनि गरिदिनु होला। अहिले चाहिँ हामी दुरा समुदायको उत्पत्ति भएको स्थल, जसलाई उद्गम स्थल पनि भनेर भन्ने गरिन्छ, नेपालको लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिका वडा नम्बर 10 हाँडीखोला भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ दुरा समुदायहरूले घुमाउने घरलाई संरक्षण गरेर यो घरभित्र दुरा समुदायसँग जोडिएका विविध सामग्रीहरूको संरक्षण गरेर राख्नु भएको छ। ती सामग्रीहरू र दुरा समुदाय बीचको सम्बन्ध के छ, के के सामग्रीहरू यो घुमाउने घरभित्र छन् भन्ने बारेमा हामी तपाईँलाई आज जानकारी दिनेछौँ। घुमाउने घर आफैमा पनि नेपालमा एउटा इतिहास भइसकेको छ, तर यहाँका दुरा समुदायले चाहिँ यो घुमाउने घरको पनि संरक्षण गर्नुभएको छ र सँगसँगै आफ्नो समुदायसँग जोडिएका विविध महत्त्वपूर्ण सामग्रीहरू जो उहाँका पुर्खाहरूले प्रयोगमा ल्याउनु भएको थियो ती सामग्रीको पनि सकेको संरक्षण गर्दै आउनुभएको छ। अब यो घुमाउने घरभित्र के के सामग्री छन्, त्यसको महत्त्व के छ, यहाँभित्र भएका सामग्री र दुरा समुदाय बीचको अन्तर सम्बन्ध के हो भन्ने बारेमा आज हामीलाई एक एक गरेर जानकारी दिनको लागि चाहिँ हामीसँग हुनुहुन्छ मध्य नेपाल नगरपालिका वडा नम्बर 10 का वडा सदस्य पूर्णबहादुर दुरा र दुरा सेवा समाज लमजुङ इकाइका अध्यक्ष श्रीप्रसाद दुरा। तपाईँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
नमस्ते।
नमस्कार।
हजुरलाई पनि स्वागत छ। आज चाहिँ हामी तपाईँसँग तपाईँका पुर्खाहरूले प्रयोगमा ल्याउनुभएका विविध महत्त्वपूर्ण सामग्रीहरू जुन तपाईँहरूले संरक्षण गरेर राख्नु भएको छ, ती सामग्रीहरूको महत्त्व के छ अनि ती सामग्री र तपाईँहरूको समुदाय बीचमा सम्बन्ध के छ भन्ने बारेमा कुराकानी गर्छौँ र भित्र गएर तपाईँहरूले यहाँ के के राख्नुभएको छ त्यसलाई एक एक गरेर जानकारी दिनुहोला है त।
हस्।
ल हिँड्नुहोस् त। ढिकी लगभग लगभग नेपालीहरू सबैले चिन्छन् होइन, पछिल्लो पुस्ताहरूले नचिन्ला।
हजुर,
यो ढिकीको महत्त्व चाहिँ के छ हजुरले भनिदिनु होला।
यो हाम्रो ढिकी चाहिँ पुरानो पुरा पितृ पुरा बाबुबाजेको पालादेखि नै यो पहिला भनौँ न पहिला सुरुमा अब मेसिन जात ऊहरू नहुन्जेल नबनाउन्जेल हामीले यो ढिकी धान कोदो मकै कुट्नको लागि यो ढिकी प्रयोगमा ल्याउँथे र आजकल यो हट्दै गयो। यो पुरानो बाबुबाजेले गरेको रीतिरिवाजको अनुसार हाम्रो यो ढिकी पनि हो। अहिले यसमा प्रायः जस्तोले छोड्न लागिसक्यो, देख्न पनि छोड्न सकिन लाग्यो
अब यो बिस्तारै लोप हुँदैछ भनेर यसको संरक्षण गर्न थाल्नु भएको छ।
ढिकीको भनेर। हजुर, हामीले अहिले चाहिँ
आजभोलि गाउँघरतिर ढिकीमा कुटेर खाने चलन हरायो।
आएको कम मात्रामा छ हाम्रो गाउँमा त अझै पनि छ छन त।
हजुर।
पुरानो कसै कसैको घरमा पुरानो ढिकी, हामी ढिकीबाटै चलाउँछौँ लगभग। त्यो बिजुलीबाट चल्ने नआउला, मेल नचल्ला, बत्ती नआउला, त्यसको खाँचो त हामीलाई चाहिँ ढिकी नभए त कामै चल्दैन।
दर्शकवृन्द, अहिले चाहिँ तपाईँहरूलाई हामीले नेपालमा पहिला पहिला जतिखेर चाहिँ यो प्रविधिको विकास भइसकेको थिएन, विभिन्न ठाउँमा लाइन पुगेको थिएन होइन, त्यो बेलामा चाहिँ ढिकीबाटै कुटेर पिसेर तपाईँ हाम्रा बुवा बाजेहरूले खाने गर्नुहुन्थ्यो।
हजुर।
हामी पनि ढिकीबाटै कुटेर पिसेर खाएको त्यो अनाजबाट हुर्क्यौँ बढ्यौँ होइन। यो ढिकीको बारेमा जानकारी दियौँ। अब यही घुमाउने घरको ऊ त्यो कुनामा चाहिँ जाँतो छ, अब त्यो जाँतोको बारेमा जानकारी दिनु होला है त।
ल भयो, हस्।
हजुर, धन्यवाद। यो जाँतो भन्ने कुरा हाम्रो पिता पुर्खादेखि नै हामीले अब ढिकीको कुरा तपाईँ थाहा पाइहाल्नुभयो। धान कुटेर चामल निकालेर खाने कुरो भयो। अब जाँतो भनेको अब मकै कोदो पिनेर मसिनो बनाएर हामी ढिँडो ओढालेर खानेको लागि यो उपयुक्त हुन्छ। अब हरेक ठाउँमा यो घट्टो पानीबाट पनि चल्छ यो, तर हाम्रो चाहिँ यहाँ पानीको त्यति स्रोत नभएको ठाउँमा र पानीको स्रोत घट्टोमा जानलाई टाइम पनि लाग्ने र प्रत्येक घरमा हाम्रो बाबुबाजेहरूको प्रत्येक हाम्रो घरहरूमा प्रत्येक घरमा ढिकी र जाँतो नभएको घर हुन्थेन र यसरी नै यो जाँतोको काम कोदो पिसेर मसिनो पिठो बनाउने, मकै पिसेर पिठो बनाउने काम चाहिँ यो जाँतोबाट हामी गर्छौँ र यसबाट हामी हाम्रो जीवन खानेको लागि खर्चहरू यसबाट बनाउँछौँ हामी।
र घुमाउने घरभित्र अझै थुप्रै चिजहरू छन्। बाहिर तपाईँहरूले खुर्पेटो पनि देख्न सक्नुहुन्छ, ढोलकहरू छन्, त्यो बजाउने विभिन्न वाद्यवादनका सामग्रीहरू पनि छन्। त्यसको बारेमा तपाईँहरूलाई हामी अलि पछि जानकारी दिनेछौँ। अहिले चाहिँ हामी उहाँहरू दुवैजनालाई लिएर यो घुमाउने घरभित्र छिर्छौँ। अब घरभित्र पस्दै गर्दाखेरि घर कस्तो हुन्थ्यो, के के राखिन्थ्यो घरमा, कसरी चाहिँ घरभित्र पसिसकेपछि के के देख्न पाइन्थ्यो भन्ने बारेमा उहाँले जानकारी दिनुहुनेछ। ल भन्नुहोस् त।
यो दुराहरूको यो घुमाउने घर दुराहरूको सबैभन्दा पहिला सबै दुराहरू घुमाउने घरमै बनाएर बस्ने, यसबाट भूकम्पबाट पनि सुरक्षित बस्ने र घुमाउने घरले अब त्यसमा घरभित्र एउटा आटी हुन्छ, आटी ढोकाको साइडमा एउटा आटी हुन्छ, त्यो आटीको बिचमा एउटा खोपी हुन्छ, खोपीमा सामानहरू पनि राख्न मिल्ने र त्यसपछि आउँदै गर्दा अगेना त्यसकै आटीलाई छलेर अगेना बनाएको हुन्छ, अगेनामाथि एउटा भार हुन्छ, भारमा हामीले कोदो मकै धान सुकाएर यदि पानी परेको खण्डमा र घाम नलागेको खण्डमा खाना त पर्यो।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। दुरा समुदायले के के सामग्रीहरू प्रयोगमा ल्याउँथे परापूर्वकालमा भन्ने बारेमा अहिले हामी तपाईँलाई जानकारी दिइराखेका छौँ। यस्ता सामग्रीहरू चाहिँ बिस्तारै लोप हुँदै पनि गइराखेका छन् र त्यही भएको हुनाले यो भिडियो महत्त्वपूर्ण छ, तपाईँले अन्तिमसम्म हेर्नुहोला। र अहिले हाम्रो अगाडि जे जे सामग्री छन् नि सर, अब यसको बारेमा चाहिँ तपाईँले एक एक गरेर जानकारी दिनु त।
हजुर,
तपाईँको नजिकै छ यो बाटेर राखिएको, यो के हो खासमा यो?
योलाई बाबियोको बनाएको हुन्छ, बाबियो चोयाको हुन्छ। यो अहिले हेर्दाखेरि यो सानो छ तर ठुलोमा हुन्छ, यसको रूप ठुलो बनाएको हुन्छ। त्यसमा चाहिँ हाम्रो पहिला पहिला घुमाने घर, अब यस्तै घर सानो घर हुन कारणले हामीले प्रायः जस्तो तल राख्न नहुने और जस्तै बिरालो कुकुरहरूले छुन्छ भने खान्छ भनेर हामीले यसमा दही घिउ यस्तोमा राख्थ्यो भाँडाहरूमा। यसमा ठुलो हुन्छ, त्यो ठुलो भाँडामा दही जमाउँदाखेरि भैँसीको दुध दहीहरू यसमा राख्थ्यो भाँडामा हालेर।
भनेपछि अहिले जुन दराज छ, पहिलाको दराज यही हो,
अहिले त पहिला चाहिँ यो माथि झुन्ड्याएर सिका भन्छ यसलाई।
शिखाभन्दा यता यो के हो त्यसको बारेमा जानकारी दिनु होला।
यो हाम्रो जो पहिला दुरा जातिहरूले, अब अरू अरू जातिले पनि चलाउँथ्यो होला, तर खास गरेर हाम्रो दुरा जातिहरूले प्रयोगमा ल्याउने माछा मार्दाखेरि खेलिने जाल, माछा मार्ने जाल भन्छ।
माछा मार्ने जाल।
यो फुर्लुङ मारेको माछालाई चाहिँ भिरेर हामीले यो भिरेर यसमा माछा हालेर माछा मारिन्थ्यो यसमा।
अब धेरै सामग्रीको बारेमा जानकारी दिनुपर्ने छ है।
हजुर
अब त्यसको अगाडि यता एउटा चोयाको के बनाउनु भएको छ, यसको काम चाहिँ के हो, यसलाई के भनिन्छ?
हजुर, योलाई भनिन्छ के अरे छपानी, छपानी भन्छ। जस्तो हामीले बाबुबाजेहरूले पहिला पहिला यसमा पकाएर राखेको जाँड घैँटोबाट निकालेर जाँड छान्ने, छोक्रा चाहिँ यसमा हालेर यसरी छानिन्थ्यो। छानेर तलबाट रस निकाल्ने अनि त्यो पिउने।
हुन्छ, हामीले यो जाँड छान्ने छपनीको बारेमा पनि दर्शकहरू तपाईँहरूलाई जानकारी दिइसकेका छौँ। अहिले चाहिँ हामी यो घुमाउने घरको तल्लो तलामा छौँ। अब यो घुमाउने घरको माथिल्लो तलामा हामी जान्छौँ र माथिल्लो तलामा के के छ भन्ने बारेमा एकपछि अर्को गर्दै तपाईँहरूलाई जानकारी दिनेछौँ।
यसलाई चाहिँ लिस्नु भनिन्छ। अब पहिला पहिला घरहरूमा पुरानो अब घुमाने घर, अब जस्तो पनि घरहरू पुरानो माटोको घरहरू बनाउँदाखेरि ढुङ्गा माटोको घरमा यही लिस्नु हालेर माथि हामी तलामा जानको लागि यसैबाट प्रयोग गरिन्थ्यो।
अब हामी माथि उक्लौँ है त।
हस्,
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। नेपालचित्र.com मार्फत आज हामीले दुरा समुदायको उद्गम स्थल लमजुङ जिल्लामा आएर दुरा समुदायले परापूर्वकालमा दुरा समुदायको पुर्खाले के के सामग्री प्रयोग गर्दथे, त्यो के काममा प्रयोगमा आउँथ्यो, त्यसको महत्त्व के थियो भन्ने बारेमा तयार पारिएको यो एउटा विशेष सामग्री तपाईँहरूमा आज प्रस्तुत गरिराखेका छौँ। अहिले चाहिँ हामी घुमाउने घरको यो माथिल्लो तलामा आइपुगेका छौँ र यो माथिल्लो तलामा चाहिँ के के सामग्री छन् त, त्यसको महत्त्व के के हो त भन्ने बारेमा फेरि पनि तपाईँलाई जानकारी दिँदैछौँ। अहिले चाहिँ हामी वडा सदस्यज्यूबाट यो अगाडि चाहिँ एउटा दुईटा तिनवटा आइटम जुन छ नि चोयाबाट बनाइएका, विशेष गरी बाँसको चोयाबाट बनाइएका आइटमहरू, यसको बारेमा जानकारी लिन चाहन्छौँ।
यो चोयाबाट बनेको निगालो र अथवा बाँसको चोयाबाट बनेको यो डोको हो। यसको अब यो हामी यसमा घाँस, दाउरा, कोदो, मकै, पानी भर्न गाग्री राख्नेदेखि हरेक कुरामा यो नाम्लो हो।
पानी।
यो चोयाबाटै बनेको हुन्छ नाम्लो पनि, यो डोको पनि चोयाबाटै बनेको। यो हरेक हाम्रो चाहिँ जीवनसँग जोडिएको छ। यसमा यो माथि गाग्री राखेर टाढाबाट पहिला पँध्राबाट पानी भर्दाखेरि अहिले धारा गाउँ गाउँमा घर घरमा आइसक्यो। र पहिला यो डोकोमा गाग्री राखेर घैँटा राखेर पानी भरेर खाने गर्थ्यो हाम्रो बाबुबाजेहरूले, हामीले पनि गऱ्यौँ। यसमा घाँस काटेर पनि ल्याउन सकिन्छ हामीले, मकै पनि यसमा बोक्न सक्छौँ हामीले। यो धेरै उपयोगी कुराहरूको
अझ कतिपय ठाउँमा त बिरामी भयो भने डोकोमै बोकेर पनि लाने गरिन्थ्यो।
यहाँ
अब यो डोको बारेमा जानकारी दिनुभयो। डोकोभन्दा उता चाहिँ के छ, त्यसलाई स्याखु भनिन्छ भन्न चाहिँ तपाईँहरूले के भन्नुहुन्छ? मैले जानकारीमा पाएसम्म चाहिँ स्याखु भन्ने गरिन्थ्यो, तपाईँहरू के भन्नुहुन्छ त्यसलाई?
हामी स्याखै भन्छ यसलाई। अब यो पनि चोयाबाट बनेको हो। यो हाम्रो अब पहिला हामी यो स्याखो ओढेर परमा लाउने, कोदो रोप्ने, खेत रोप्ने, यसमा हाम्रो यो चोयाबाट बन्छ। त्यसपछि सालको पात अथवा भर्लाको पातबाट ल्याएर बुनेर पानी ओत्ने र तातो पनि हुन्छ यसबाट ओढ्दाखेरि जाडोको समयमा, र यो स्याखो भनिन्छ। यो प्रत्येक घर घरमा हामी बुन्छौँ। अझ पनि निगालो बाँसबाट हामी घरमै कहीँ किन्ने पनि होइन, हामी यो डोको, नाम्लो, यो स्याखो सबै हामी गाउँमै उत्पादन हुने चिजहरू हुन्।
तल चाहिँ यहाँ गुन्द्री पनि राखिएको रहेछ,
हजुर, यो गुन्द्री हाम्रो चाहिँ अब लामो, यो हाम्रो अब चेलीहरूले, अब छोरी मान्छेहरूले यो बुन्छ लामो, यो 15-20 जना अट्ने कुनै भोज भतेरमा। अहिले त कुर्सीमा बस्ने, टेबलमा खाने चलन छ। पहिला हाम्रो यो गुन्द्रीबाट लामो ओछ्याउने, त्यसपछि त्यहाँ बसेर 50-60 जना खाने यो गुन्द्रीहरू हुनु, यो साना गुन्द्री। यो चाहिँ मात्रै खाने भोज भतेर खाने उमा मात्रै युज हुन्छ। यो ओछ्याएर सुत्नेमा युज हुँदैन। यो लामो हुन्छन्, यो धेरै लामो हुन्छन्।
यो लामो हुन्छ। अब यता हामी यो माछा मार्ने के भन्छ त्यसलाई, ढडियाको बारेमा हाम्रो इकाइ अध्यक्षज्यूले जानकारी दिनुहोला।
ढडिया,
यो हाम्रो यो पनि परम्पराकालदेखि नै बनाइआएको बाबुबाजेहरूले इस्तेमाल गर्ने एउटा बाँसको चिरेर अनि धागो पाटको ऊ बनाएर रसी बनाएर यो बनाउने हुन्छ। माछा मार्दाखेरिमा खोलामा ढडिया पुछारमा लगेर थाप्ने र माछी द्वाली थुनेपछि पानी सुक्दै गएपछि माछा जति यसमा पस्छ र यो
दले
भनेपछि त्यो माछा मार्ने ढडिया,
तलबाट बाँध्ने माछा मार्नको लागि बनाएको यो ढडिया।
ढडिया
अब त्यो ढडियाभन्दा अगाडिको यो सानो रातो रातो,
योलाई खुर्पेटो भनिन्छ। यो जसमा कि हाँसिया राखेर हामी वन जङ्गलमा जाँदाखेरिमा
रुखमा चढ्दा
रुखमा चढ्दा यता त्यता गर्दा हरेक सजिलोको लागि हामीले हाँसिया यो राख्ने खुर्पेटो, यसलाई खुर्पेटो भनिन्छ।
अब त्यो खुर्पेटोभन्दा अगाडिको त गुन्द्री हो होइन यो?
यसलाई यो थराकी भनिन्छ, यसलाई थराकी भनिन्छ।
ए
पाउँछ आउँदा
यो पाहुना साहुना पाहुनाहरू घरमा नयाँ नयाँ पाहुनाहरू आउँदाखेरिमा अब पहिला पहिलाको घरमा त त्यो सम्मान गर्नको लागि पहिला सुरुमा यो थराकी बिछाइदिने, साथमा यो नि चटकी भन्छ यसलाई, चटकी। यो पनि त्यही हो, यो पनि त्यस्तै काम गर्ने हो। पुरानो परम्परामा अब आजभोलि त अब सोफा सिट, अब घरमा कुर्सी टेबलहरू राखेको छ, उसमा राखिन्छ।
त्यो सँगसँगै यताको पनि त्यो त्यही हो, त्यो पनि
यो पनि त्यही, त्यसको पनि काम त्यही हो।
यो सिमरी कुरा अघि पनि आएको कुरा सिमरी भनौँ न,
यो सिमरी माथि माछा मार्नेको हो।
त्यो पनि चटकी हो। र यो चटकीभन्दा माथिको यो डोको जस्तो,
यो पनि माछा मार्नेलाई काम आउने, द्वाली
सिमरी माछा मार्ने
यो डोको चाहिँ होइन।
थुन्दाखेरिमा डोको होइन, योलाई सिमरी भनिन्छ। यो माछा मार्ने नै हो। यो छोरी मान्छे छोरा मान्छेले जसले पनि युज गर्न सकिन्छ। यो माछा मार्न जाँदाखेरिमा पानीमा द्वाली थुनेपछि पानी घटेपछि यो तल थापेर माछा यसमा भित्राएर फुर्लुङमा हालिदिन्छ, मार्दै जाने, माछा मार्ने सिम्री भन्छ यसलाई।
हो पनि माछा खोलाबाट निकाल्ने बाहिर।
तपाईँले माछा मार्ने यो सामग्री लगायत अनि यो चकटीको बारेमा पनि जानकारी दिनुभयो। अब वडा सदस्यज्यूले चाहिँ अब यहाँ खुर्पेटो पनि रहेछ, खुर्पेटोको बारेमा त अघि भनिहाल्नु भयो होइन।
यो पुचै,
अब यो तलका यी सामग्रीको बारेमा जानकारी दिनु होला। यी काठबाट बनेका हुन् क्यारे सायद।
यो हाम्रो पुचै भनिन्छ यसलाई। यसलाई हाम्रो अब हजुरबाहरूले बाबाहरूले यो पुचै यो काठबाट र बनेको हुन्छ र माथि
ढक्कन
ढकन एल्युमिनियमको ढकनहरूबाट बिचबिचमा काँचो राखेको हुन्छ। यसलाई यसलाई चाहिँ अब रक्सी, खास रक्सी खाने हो।
यो चाहिँ खास के कामको लागि प्रयोगमा आउँछ?
यहाँ यस्तो हुन्छ यसरी।
ए
यो व्यक्तिगत कसैले बाँड्ने कि आफै खाने, तातो बस्ने, तातो राख्ने, यसरी खाने, यसरी खाने फेरि राख्ने। अब बाबाले त कोटोमा पनि यसरी हालेर राख्ने गर्ने हुन्थ्यो। अब कहीँ अन्त गाउँमा जाँदा पनि लिएर जाने र यसरी तातो राखेर खाने। अब जाडोको समयमा यो बढी उपयुक्त हुने कारणले गर्दाखेरि पुचाइ भन्छ यसलाई।
भनेपछि यो बुवा बाजेहरूले रक्सी खाने भाँडो हो यो।
हजुर हजुर, त्यही हो।
अनि यो रक्सी खाने भाँडोभन्दा यताको यो सानो यो
यो अब चुन्ठी भन्छ, यो पनि काठबाट बनेको चुन्ठो हो। यसमा जस्तो हाम्रो दुराको बिहा बर्तन हुँदाखेरि पनि यो तेल छोरीलाई तेल दिने अथवा अब यस्तै तेलहरू राख्ने, यो अब काठबाट बनेको भाँडाहरूमा चाहिँ यो चुन्ठो भन्छ यसलाई, चुन्ठो।
अनि यो माथिको
यो पनि यो कोही माटाबाट बनेको, यो पनि काठबाट बनेको, यही चुन्ठो नै भन्छ यसलाई तेलहरू।
यो पनि चुल्ठो अन्तर्गत नै पर्यो।
हजुर हजुर।
अनि यो
तेल घिउ राख्ने, गबुवा हुन्छ,
यो चाहिँ अब गबुवा, यसमा चाहिँ अब दही दुध महीहरू चाहिँ अब गोठबाट दुध दुहेर ल्याएर घर ल्याउने, खर्कबाट ल्याउने चलन थियो पहिला पहिला, गबुवा भन्ने चलन अहिले
दुध मही
भनेको दुध दही राख्ने, दही जमाउन पनि सकियो, दुध दुहुन पनि सकियो, गौवा गबुवा
राख्ने। हजुर
गबुवा,
हजुर हजुर।
गबुवा भन्ने गरिन्छ है।
गबुवा बुङ्गारी
अनि यो नि यो
यो अब पुङ पनि भन्छ, बुङ्गारी भन्छ यसलाई। यसमा चाहिँ अब रक्सी राखेर, रक्सी ल्याएर रक्सीमै राख्ने हो, रक्सी हाल्ने यो पुङहरू। यो अब मुखिया मान्दाखेरि यो पुङमा लगेर दिने र कोही भोज भतेर यो पुङबाट रक्सीहरू चाहिँ आफ्नो पाहुनाहरूलाई, आफ्नो अतिथिहरूलाई यो स्वागत गर्ने यो पुङहरू हो। यो अब यो फुटेछ, यो हाम्रो पुरानो परम्परा, यो देवबहादुर दुराको पालादेखिको यो हामीले संरक्षण गरेर आएको छ यो यिनीहरू।
अनि यता चाहिँ के छ यसको बारेमा जानकारी दिनु होला। ल
यो अब धनुष भन्छ यसलाई।
धनुष।
यसलाई बाँदरहरू लखट्ने, चराचुरुङ्गी मार्ने, यो यसमा मट्याङ्ग्रा हालेर लगेर बाँदर सिकार गर्ने। पहिला पहिला अब भाला, तरवार, यस्तै बाँसका गुल्याली धनुबाट बाघहरू लखट्ने, भालु लखट्ने, यी पहिला पहिला हवाई हतियार नहुने जमानामा बाजे पिता पुर्खाहरूले यिनैबाट आफ्नो संरक्षण गर्ने र सिकार गर्ने गर्दथ्यो।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको। आज हामीले दुरा समुदायले के के सामग्रीहरू प्रयोगमा ल्याउँथे पहिला पहिलाका जमानामा भन्ने बारेमा तयार पारिएको एउटा विशेष भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिराखेका छौँ र हामीसँग अझै धेरै सामग्रीहरू छन् है। अब ढिलो नगरिकन अगाडि बढ्न चाहन्छौँ।
यो एउटा के भन्छ लौकाको ऊ हो, खोका बनाएको। पहिला पहिलाको पुरानो बाबुबाजेहरूको पालामा भाँडाकुँडा नि नहुन्थ्यो। यसमा राख्दाखेरिमा बिउ बिजनहरू राख्ने, गोबरको काम पनि गर्छ कहीँ यसले। अनि बिउ बिजनहरू यसमा राखेपछि सुरक्षित रहन्छ भनेर यो बाबुबाजेहरूले यसमा राख्ने चलन थियो पहिला पुरानो।
ल भयो,
यो हाम्रो बाबुबाजेहरूले खेतीपाती लगाउँदाखेरिमा जोत्नी भन्छ यसलाई, हलो, यसलाई हलो भन्छ, यसको नाम हलो हो। यो अनो, यो हरिस, यहाँ ठेडी एउटा ठेडी हुन्छ जुवाको साथमा अड्काउने, यसलाई पाटी भन्छ, यसलाई फाली भन्छ। यहाँ यसमा एउटा फलामको राखेको हुन्छ, यसलाई फाली भन्छ। अनि यसलाई करुवा, त्यसलाई अड्याउने।
राखेको
त्यो हलो भयो।
हजुर, यो हलो।
अब हलोसँगै नभई नहुने जुवा पनि छ त्यहाँ फेरि।
जुवा पनि हुन्छ यसको साथमा, जुवा नभए त गोरु नार्ने कुरा नै भएन। अनि साथमा यो जुवा हो, यो गोरु नार्ने, दुईवटा गोरु यसमा नारेर यसमा यो जुवा भयो, यसलाई सोइला भन्छ, जुवाको सोइला भन्छ। यसमा फेरि नारा जोतारो, यसमा एउटा हल्डुडा भन्ने हुन्छ, पहिला पहिला
जोतारो
छालाको हुन्थ्यो पहिला,
छालाको हुन्छ, त्यो अहिले यहाँ हाम्रो पासमा राखेको छैन, मुसाले खान्छ भनेर। यो जुवाको यो हो हाम्रो काम। र यो लेड्का पनि भन्छ, साह पनि भन्छ हामीले यसलाई।
अझ तराईतिर पटा पनि भन्छ,
खै के भन्छ त्यो त आफ्नो आफ्नो ठाउँमा अलग अलग होला। हाम्रो ठाउँमा चाहिँ साह सयाउने के त्यो खेत रोप्दाखेरिमा हिलो बनाउने, पाखामारीमा डल्ला फुटाल्ने, सम्याउने काम चाहिँ यो अनो भयो, यो साह भयो, यो हरिस भयो।
सम्याउने।
यसको यहाँ एउटा ठेडी हुन्छ, जुवा चाहिँ यही नै हुन्छ, गोरु साथमै युज गर्ने हो यो पनि।
यसमा जुवा नारेर
यस्तै प्रकारको गोरु नारेर जुवा हालेर गोरु जिउँदो गोरु छैन यहाँ, यो बनाएर राखेको गोरु छ हाम्रो पासमा।
ए अब यहाँ जिउँदो गोरु चाहिँ छैन होइन, बनाएर चाहिँ राखिएछ।
साथमै अब यो ढकिया, यो पहिलाको आमा बाबाहरूले चाहिँ युज गर्ने। अब त्यतिखेर त भाँडाहरू कम पाउँथेन। अब गाउँमै आफ्नै घरमा उत्पादन गरेर चोयाएर बियोबाट बुनेको यो ढकिया।
मकै छाड्ने मेसिन, मकै छोड्ने
अनि यो मकै छोड्याउने, यो मकैको घोकालाई यहाँ हालिदिएपछि छिटो छोड्याउनको मिल्छ क्या
कसरी नि?
घुमाउने
यसमा। यो यसरी घुमाइदिएपछि यो एकदम मकै छिटो छोड्याउन मिल्छ। यो हातले छोड्याउन ढिलो हुन्छ भनेर
ए
यहाँ काँटी छ, काँटी
यसमा घुसाडेपछि घुमाइदिएपछि मकै छिटो छोड्याउनु काँटी छ यसमा,
भनेपछि पहिला पहिला बुढाहरूले दिमाग लगाएका होइन,
त्यस्तो गर्ने।
त्यसरी
अब यो चटकी भइहाल्यो, त्यो तलको सानो पनि ढकिया नै भयो।
हजुर, यो चटकी भयो। यो पनि यो ढकिया हो, सानो ठुलो राख्न अप्ठ्यारो भएर हामीले यो सानो राखेको।
अब यो चाहिँ कसैले बनाएर दिनुभएको होइन यो?
यो चाहिँ आफू यो देवबहादुर दुराकै नाममा स्मृतिमा सङ्ग्रहालयको नाममा हामीले बनाएको हुनाले उसको नाति छोरीको छोराले बनाएको, यो काठको कुँदेर बनाएको, उसकै नातिले बनाएको।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले दुरा समुदायले विभिन्न समयक्रममा प्रयोगमा ल्याएका सामग्रीहरू देखाइराखेका छौँ। यो घुमाउने घर जुन दुरा समुदायको एउटा सङ्ग्रहालयको रूपमा विकसित भइराखेको छ र हामीले अब यहाँबाट तल झरेर बाहिर भएका अन्य सामग्रीको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ।
यो हाम्रो पहिला बाबुबाजेहरूको पालादेखि गरिआएको यसको नाम हो जिउती घर, जसमा कि हामीले तिजको दरखानी बेलामा ठिटाठिटीहरू परमा लगाएर कोदो रोपेर आएर त्यो दिनमा हाम्रो के भन्छ दरखानी चलान्छ। दरखानी दिनमा हाम्रो यो जति पनि जीवाणुहरूको सबै चिजको जीवजन्तुको महादेव र पार्वतीकोदेखि लिएर चन्द्र सूर्य हिमाल अनि यो माछा भ्यागुता अगर गजुरा सजुरा सबै सम्पूर्ण हामीले इस्तेमाल ढिकी जाँतो सबै चौतरा सौतरा घर गङ्गाटो केरा सबै कुरा हुक्का के अरे महादेव पार्वतीले ऊ हुक्का पिउँथ्यो अरे ऊ गर्थ्यो पहिला पहिला भनेर त्यसको मूर्ति कुकुरहरू ढोकामा बाँधेको हुन्छ, बिच्छी सिच्छी ढिकी जाँतो सबै राखेको।
जीवजन्तु।
र यसमा पहिला पहिला ठिटाठिटीहरू जम्मा भएर दर खाएपछि ठिटाठिटीले के गर्थ्यो भने ठिटाको चाहिँ हाम्रो आज एउटा उपनाम भन्छ नि, जस्तो उपनाममा हाम्रो ओरिजिनल नाम जस्तो मेरो नाम श्रीप्रसाद भयो भने मलाई एउटा केटीहरूको तर छुट्टै बोलाउने केटाहरूको नाम मायाले उनीहरूको राखेको हुन्थ्यो।
मायाले
जस्तै मलाई रामसाई भन्यो भने उसलाई फुलसाई भन्थ्यो, या कसैलाई तपाईँलाई मानसाई भन्यो होइन। यस्तै गरेर ठिटाको नाम केटाहरूको नाम उपनाम राख्ने, त्यसलाई भन्छ सियो, सियो भन्छ। अनि ठिटाहरूले फेरि ठिटीहरूको जस्तै रामरानी पानसई रामरानी फुलरानी डिल रानी मान रानी सुन रानी जस्तै गरेर उनीहरूको उपनाम लेखेको पनि छ।
ए यहाँ लेखिएको नि रहेछ, राम सही, पान सही, सुन सही, फुल सही, मान सही, डिल सही।
यस्तै भनेर चाहिँ ठिटाहरूले ठिटीलाई, ठिटीले ठिटालाई चाहिँ उपनाम बोलाउने।
ए एउटा यो मायाको प्रतीक पनि हो एउटा।
हजुर हजुर।
अब यसकै तल यो जुन कालो छ नि, यो तपाईँहरू भन्दै हुनुहुन्थ्यो यसको पनि महत्त्व छ भनेर, यसको बारेमा वडा सदस्य हजुरले भनिदिनु होला।
यो घरमा हाम्रो अब घर पहिला माथि सेतो लाउँछ, तल रातो, त्यसपछि बिचमा यो खोटो सालको बोक्राहरू पकाएर यो खोटो लागेको हुन्छ यहाँ घरमा। यहाँ खोटो लगाउने, यो कालो झ्यालमा ढोकामा कालो लगाउने, यो चाहिँ घरको चाहिँ यो सो हाम्रो दुराहरूको चाहिँ पुरानो परम्परा बाबुबाजेदेखि ल्याएर यो यसरी लागेको हुन्छ। यसरी यो खोटो अब यसरी अब रोदी घरमा, खास यो रोदी घरमा लगाइन्छ यो जिउती घर, यो कालो उलायो भयो, खोटो भयो। अब यो पुरानोको पनि छुट्टै महत्त्व छ। यो पुरानो अब यो फुलहरू यो छुट्टै अब ढोकाको दाहिनेमा यो स्वस्तिक चिन्ह जस्तै अब भगवान्को चाहिँ अब चक्र जस्तो।
पुरानो चल्ती चलनमा हाम्रो परम्परा बाबुबाजेहरूले चाहिँ नि यो इस्तेमाल गर्थे। यो डोला बिहा सादी हुँदाखेरिमा यो दुलही बोक्ने, दुलहा दुलहीलाई बोक्थ्यो। यसमा तलको चाहिँ अहिले हाम्रो पासमा छैन, जो जुटको बोराको बुनेको हुन्थ्यो। यो चाहिँ डोला, यो मादल, यसलाई मादल भन्छ। अब यो त बनाउने त अब हामीहरूले बाजीले बनाइन्छ। यो पुरानो बाबुबाजेहरूदेखि चलिआएको परम्परादेखि सबैले हामीले नाच घाँटु रङ रमिता गर्दा बिहा जेमा पनि हामीले रमाइलो गर्दाखेरि चाहिँ यो मादल बजाउने।
अनि त्यो
यो पनि हाम्रो यसलाई यसको नाम ढलकी भनिन्छ। यो पनि बनाउने चाहिँ बाजीले नै बनाउने हो, सार्की बाजीले। तर बजाउने चाहिँ हामी हरेक गाउँमा बाबुबाजेको पुरानो पिता पुर्खाहरूले चलाइआएको हाम्रो रीतिरिवाजमा हाम्रो बाजेहरूले दुराहरूले प्रयोग गर्ने। यो मर्दाखेरिमा, मान्छे मर्दाखेरिमा हामीले अर्घौँ गर्दाखेरिमा यो बजाउँछ, ढलाकी भन्छ यसलाई।
ढोलकी
यो पनि संरक्षण गरेर राख्नुपर्ने छ नि त।
यो पनि संरक्षण चाहिँ हाम्रो पासमा छ, सबै थुप्रो छ। आज सङ्ग्रहालयमा हामी एकजना एउटा मात्रै ल्याएर राखेको छौँ।
अब तपाईँले त्यो हातमा लिइहाल्नुभयो, के लिनुभएको यो चाहिँ?
यो चाहिँ हामीले त्यो ढलाकसित बजाउने हो, साथमा बजाउँछ त्यसकै, यसलाई झ्याली भन्छ है।
झ्याली भन्छ,
ए कसरी बजाउने नि यो चाहिँ?
यो बजाउँदाखेरि त अब यो मात्रै बजाएर नि हुन्न, सबै कुरो अब यसरी बजाउने त यसरी नै हो, यसरी बजाइन्छ, तर त्यो उसको साथमा बजाउँछ यसलाई है।
ए ठिक छ ठिक छ, अहिले बजाउँला। अनि ऊ त्यो खामामा झुन्डाउनु भएको छ नि त्यो चाहिँ,
यसलाई खैँजडी भनिन्छ हाम्रो। यो पनि ठिटाठिटीहरूले रामरमितामा यताउता चाडपर्वमा चुड्का अहिले कौडा पनि भन्छ, यो मगर भाषाहरूमा कौडा भन्छ कि हाम्रो भाषामा त चुड्कै भन्छ भनौँ न।
चुड्का, अहिले कौरा पनि भन्छ यसलाई। यो छालै छोडो
यो छालाको, बाख्राको
यो पनि
गोरो
छालाबाट बन्छ,
बज्छ।
गोरो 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 होइन नि,
बज्छ। यो गोराको छालाले बनाएको, यो
ए
बाख्राको गोरोको छाला।
बाख्रा गोराको छालाले बनाउँछ यो। यो त्यही पनि चुड्कामा बजाउँदाखेरि पनि ठिटाठिटी जम्मा भएर रमाइलो गर्ने।
ल हुन्छ, अहिले तपाईँ अलिकति यता आइदिनु होला। यो घुमाउने घरमा रहेका विभिन्न सामग्रीहरू जसलाई चाहिँ तपाईँहरूले संरक्षण गरेर राख्नुभएको छ, यसको बारेमा तपाईँहरूले जानकारी दिनुभयो। अब कतिपय सामग्रीहरू यहाँ छुटेका पनि होलान् होइन, अब कतिपय सामग्रीहरू जोड्दै पनि हुनुहुन्छ होला।
हजुर,
यो संरक्षण गरेर राख्नु होला, यो एउटा इतिहास हो र यसको बारेमा हामीलाई जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ तपाईँहरू दुवैजनालाई। र तपाईँहरूले यो सामग्रीको बारेमा जानकारी दिँदै गर्दाखेरि पटक पटक भन्ने गर्नुहुन्थ्यो यो अर्को एकजना हाम्रो यहाँको वरिष्ठ गायकको घर हो भनेर, उहाँको बारेमा चाहिँ थोरै छोटकरीमा जानकारी दिनु थियो, खास घर कसको हो, उहाँको स्मृति किन मनाइन्छ भनेर।
देवबहादुर दुरा यही बर्धन, हाँडीखोला बर्धनमा जन्मनु भएको उहाँ ठाडो भाकाको सर्जक मानिन्छ। उहाँ गीत 7 दिन 7 रातसम्म पनि गीत गाउँदा पनि उहाँ ठाडो भाका अब नथाक्ने र उहाँको गीत सुनेपछि सुनु सुनु लाग्ने। उहाँहरू अब फागुन पूर्णिमा भर्लेटार महादेव मठमा फागुन पूर्णिमा, शहीद दसैँ माथि कालिका र शिवरात्रिमा उहाँले गीत गाउनुहुन्थ्यो र कुनै मेला चाडपर्वमा पनि उहाँले गीत गाउनुहुन्थ्यो।
शिवरात्रि।
ठाडो भाकाको जुन अब सुरुवात नै हामीले थाहा पाएदेखि उहाँ नै हो भन्ने हामी बुझ्छौँ। उहाँ चाहिँ अब राजा महाराजामा गएर पनि गीत गाउनुहुन्थ्यो। उहाँको चाहिँ घर यहीँ तल बर्धन गाउँमा जन्माउनु भएको उहाँको स्मृति बनाउनको लागि हामीले एउटा सङ्ग्रहालय पनि उहाँकै नाममा बनाएको हो। उहाँको अब छोरा मोतीलाल, छोरीहरू अब पद्मा भन्ने र शान्ता भन्ने हुनुहुन्न, उहाँको छोरा मोतीलाल पनि हुनुहुन्न र उहाँहरूले ठाडो भाका गीतकैबाटै नै यो गण्डकी प्रदेश यति प्रचलित भएको कारणले गर्दाखेरि उहाँको ठाउँमा अहिले दीर्घराज अधिकारी पनि बितिसक्नुभयो।
उहाँ चाहिँ अहिले तपाईँहरूमाझ हुनुहुन्न अहिले?
त्यस्तै अब धम्पु दुरा, यामबाजे दुराहरू, हस्तबहादुर दुरा उहाँहरूले पनि गीत गाउनुहुन्छ। यो ठाडो भाका हामी यहाँ पनि गाउँछौँ, हाम्रो गाउँमा पनि त्यो गीत गाइरहन्छन् अझै पनि। हामी ठाडो भाका, सोरोटी, घाँटो भन्ने हाम्रो यो संस्कार, पुरानो दुराहरूको संस्कार संस्कृति हो, यो हामी जोगाउँछौँ। त्यसरी नै हामी घुमाउने घर र देवबहादुरको स्मृति बनाउन हामी जुटिरहेका छौँ। हामी अब यसरी नै हामी यहाँ 100 घर छौँ हाँडीखोलामा दुराहरू, 100 घर दुराहरूमा हामी एकजुट भएर यो देवबहादुर दुराको जुन अब स्मृति बनाउन हामी तयार छौँ र जति जे देखाउन सक्यो हामीले अब देखायो यो सङ्ग्रहालयमा। यो पुरा त भएको छैन अझै, हामी यसको लागि पनि हामी अझ बनाउन, अझ यसलाई राम्रो गरेर हामी लागिरहेका छौँ। यसमा अब कुनै देखाउने क्रममा भन्ने क्रममा केही त्रुटिहरू भएमा हामी माफी माग्न पनि चाहन्छौँ भन्दै मेरो भनाइहरू म यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस् हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ है त।
हस्, धन्यवाद।
हस् ल दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। विभिन्न ठाउँमा पुगेर विभिन्न ठाउँको परिवेश नेपाल चित्र मार्फत तपाईँहरूलाई देखाउने क्रममा अहिले हामी दुरा समुदायको उद्गम स्थल लमजुङ जिल्लाको यो मध्य नेपाल नगरपालिका वडा नम्बर 10 हाँडीखोला भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ दुरा समुदायले संरक्षण गरेर राख्नुभएका आफ्ना पुर्खासँग जोडिएका विविध सामग्रीहरू राखिएको सङ्ग्रहालयबाट यो भिडियो तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। दुरा समुदायको बारेमा तपाईँले के बुझ्नुभएको छ, के जानकारी छ र आजको यो भिडियोमा देखाइएका सामग्रीको बारेमा तपाईँले के के जानकारी पाउनुभयो, तपाईँलाई के जानकारी थियो भन्ने बारेमा केही लेख्न मन लागेको छ भने तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न चाहिँ नेपालचित्र डटकमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने लमजुङ जिल्लाको हाँडीखोलाबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पौडेल बिदा भएँ। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।